श्यामकरण मुखिया एक अपाङ्ग व्यक्ति हुन्। उनी मौसमी व्यापार गर्दै आफ्नो जीविकोपार्जन गरिरहेका छन्। उनको परिवारमा श्रीमती, दुई छोरी र एक छोरा गरी 5 जना सदस्य छन्। जेठी छोरी मामा घरमा बसेर पढ्दै आएकी छन् भने एक छोरा र एक छोरी उनीहरूसँगै बसेर अध्ययन गरिरहेका छन्। दुवै बालबालिकालाई सरकारी विद्यालयमा भर्ना गरिएको छ। मुखिया निकै मेहनती र साहसी व्यक्ति हुन्। उनले 13 वर्षको उमेरमा एउटा हात गुमाउनु पर्यो। चिउरा मिलमा काम गर्ने क्रममा देब्रे हात मेसिनमा परेर उनी गम्भीर रूपमा घाइते भए। हातको घाउमा संक्रमण फैलिँदै गएपछि करिब एक वर्ष अस्पतालमा बस्नु परेको र पछि उपचारको क्रममा हात काट्नुपर्ने अवस्था आएको पीडा उनले सुनाए। अझ दुःखको कुरा, सरकारले दिएको अपाङ्गता परिचय पत्र, पहेँलो कार्ड आफूसँग भए पनि हालसम्म कुनै किसिमको सरकारी सुविधा नपाएको उनले गुनासो गरे। यति हुँदाहुँदै पनि उनको हिम्मत, साहस र आत्मबल भने घटेको छैन। उनको यो आत्मबल देख्दा जो कसैलाई अचम्म लाग्ने गर्दछ। उनको स्थायी घर भने सुनसरी हो। काम गरेर जीविकोपार्जन गर्ने क्रममा 17 वर्ष अघि उनी कामको खोजी गर्दै भैरहवा आइपुगेका थिए। अहिले उनी भैरहवा नजिकैको ओमसतिया गाउँपालिकामा पर्ने बसन्तपुरमा भाडामा बस्दै आएका छन्। गर्मी मौसममा उनी फलफूल बेच्ने गर्छन् भने जाडो मौसममा बदाम वा ममफली व्यापार गर्छन्। यसबाहेक जीवन धान्नका लागि उनले कहिले पेडल रिक्सा, कहिले ई-रिक्सा चलाएका छन्। कहिलेकाहीँ इट्टा माटो बोक्ने मजदुरी समेत गरेको उनी बताउँछन्। बिहान 10 बजेदेखि राति 8 बजेसम्म ठेला लगाएर व्यापार गर्ने मुखियाको दैनिक कारोबार 1000देखि 2000 रुपैयाँसम्म हुने गरेको छ। हाल उनी ओमसतिया 4 स्थित डन्डा पुल नजिकै ठेला राखेर व्यापार गरिरहेका छन्।